नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। केही छिटफुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा नै सम्पन्न भएको छ र अब आगामी मङ्सिर 21 गतिको दोस्रो चरणको निर्वाचन लक्षित चुनावी कार्यक्रमहरू भइरहेका छन्। राजनैतिक दल र तिनका नेताहरू चुनावको परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रयासरत छन्। विभिन्न खालका चुनावी तालमेलहरू भएका छन्, चुनावी गठबन्धनहरू भएका छन् र हामी आजको सगरमाथा विशेषमा विशेषतः यी चुनावकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
चुनाव कतिको लागेको छ?
अब म चाहिँ गोर्खाको मान्छे भए हुनाले पहिलो चरणको चुनाव अस्ति 10 गते गोर्खामा सकेर आएको हो र अहिले चुनावी नेपाली कङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिको पनि सहसंयोजक भए हुनाले दौडधुप अलि बेसी नै छ।
पहिलो चरणको चुनाव यहाँहरूले सोचे जस्तै गरी गर्नुभयो कि के भयो र दोस्रो चरणको तयारी चाहिँ के छ, कसरी गरिरहनु भएको छ?
होइन, अब पहिलो चरणको चुनावमा 32वटा जिल्लाको 37वटा निर्वाचन क्षेत्र हो। त्यो मध्येमा हामीले दुईटा चाहिँ नि तालमेल गरेका छौँ, छोडिदिएको छ र 35वटामा हाम्रो उम्मेदवारहरू हुनुहुन्छ। अब चुनाव शान्तिपूर्ण किसिमबाट पनि भयो। अब सबै मतदाता स्थानीय निर्वाचनभन्दा त कम मत खस्यो अहिले, त्यसको पनि कारणहरू केही छन्। एउटा त काठमाडौँमा बिदा भएन, धेरै मान्छे यतातिर थिए। तथापि चुनाव चाहिँ निर्वाचन चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि जसरी बाहिरतिर एउटा र्युमर थियो कि यो कम्युनिस्टहरूको गठबन्धन बनिसकेपछि अब कङ्ग्रेसलाई धेरै घाटा पर्छ अनि मधेसको मुद्दाको बारेमा काङ्ग्रेसले लिएको अडानले गर्दाखेरि पहाडी राष्ट्रवादको नारा जुन एमाले दिइरहेको थियो त्यसले गर्दा पहाडी भूभागमा नेपाली कङ्ग्रेसलाई घाटा पर्छ भन्ने खालको चाहिँ अनेक अफवाहहरू र्युमरहरू फैलाइएको थियो। तर पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ नि हामी सन्तुष्ट छौँ कि जनताको हामीप्रतिको आकर्षण देख्दाखेरि हामी त्यसमा सन्तोषजनक छौँ यो परिणाम।
तपाईँ आफै गोर्खाको होइन, गोर्खामा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईलाई यहाँहरूले अगाडि सार्नुभयो, चुनावी तालमेल गर्नुभयो। नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूको तीव्र असन्तुष्टि थियो। त्यो असन्तुष्टि मैले त्यहाँको जोडेर अरू ठाउँ जहाँ तालमेल भएको छ राप्रपा लगायतका अरू दलसँग त्यसलाई जोड्न खोजिरहेको छु। त्यो असन्तुष्टिको व्यवस्थापन, त्यसको सम्बोधन कतिको कठिन हुने रहेछ, के रहेछ?
होइन, अब बाबुरामजी नयाँ शक्तिको संयोजकलाई हामीले एउटा क्षेत्र छोड्यौँ गोर्खाको। अझ भन्नुपर्दा सबैभन्दा असन्तुष्ट हुनुपर्ने पार्टीमा म थिएँ, किन भन्दाखेरि त्यो ठाउँमा निर्वाचन लड्ने भनेर पार्टी नेताले मलाई तयारीको लागि भनिसक्नु भएको थियो होइन। तै मैले चाहिँ नि अब यो अहिले व्यक्तिगत कुरा भन्दा पनि आफ्नो महत्त्वाकांक्षा अथवा आफ्नो मेरो लाभ र हानि भन्दाखेरि पनि अहिले जुन प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ, लिएर आयौँ र 70 सालको संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन संविधान बन्यो त्यो संविधानले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्न सकिन्छ कि सकिँदैन, यो संविधान चाहिँ अब कार्यान्वयनको चरणमा जान सक्छ कि सक्दैन, कतै यो कम्युनिस्टहरूको जुन एउटा सपना देख्नु भएको छ उहाँहरूले र बारम्बार भनी पनि रहनु भएको छ कि हामी चाहिँ कम्युनिस्ट गठबन्धन बनाएपछि र यसको विजय पश्चात हामी 10 वर्षभित्रमा साम्यवादमा पुग्छौँ, हामी व्यवस्था परिवर्तन गर्छौँ भनिसकेपछि मलाई पनि लाग्यो र धेरै साथीहरू हाम्रो साथीहरूलाई के लागेको छ भन्दाखेरि अब यो लोकतन्त्र रहन्छ कि रहँदैन, यो लोकतन्त्र अर्कै कुनै कम्युनिस्ट अधिनायकवादको नाममा समाप्त हुन्छ कि भन्ने खालको त्रास र त्यो एउटा सिम्टमहरू चाहिँ देखिन थाले हुनाले हामीले यसलाई सहज रूपमा लियौँ। गोर्खाको कन्टेक्समा भन्नुहुन्छ भने जनयुद्धको बेला जुन बेला माओवादी तथाकथित जनयुद्ध थियो त्यो बेलामा हाम्रा काङ्ग्रेसका केही साथीहरू माओवादीबाट मारिएका थिए र बाबुरामजी त्यो बेलामा माओवादीको नेता हुनुहुन्थ्यो, त्यस कारणले केही आक्रोश उहाँप्रति थियो। तर उहाँले आफ्नो क्लियरिफिकेसन काङ्ग्रेसको कार्यकर्ताको माझ, जनताको माझ दिइसकेपछि पछिल्लो चरणमा त्यति सहज रूपमा त होइन तर त्यो धेरै कठिन पनि भएन कि मूल मुख्य कुरो भनेको काङ्ग्रेसको कार्यकर्ताहरूको लागि लोकतन्त्र ठुलो कुरा हो। लोकतन्त्रमाथि प्रश्न चिन्ह आइसकेपछि अरू कुराहरू गौण हुन्छ। उहाँहरूले पनि त्यो पुरानो घाउलाई बिर्सिनुभयो, बिर्सिनु पनि बाध्यता छ हाम्रो, किनकि अब यही पुरानो कुरालाई लिएर अगाडि बढ्ने हो भने त अगाडि बढ्न सक्दैन नि। हामीले शान्ति प्रक्रिया गर्दाखेरि नै पुरानो कुरा बिर्सिने भनेर गरे हो र नयाँ कुरा केही गर्नु छ भने मेलमिलाप आयोग छ, सत्य निरूपण आयोग छ, व्यवस्था छानबिन आयोग छ, त्यो मार्फत अगाडि जान्छ, त्यसले आफ्नो प्रक्रिया बनाउँछ। त्यसैले हामीले त्यो बिर्सिनु नै पर्थ्यो।
अहिले बिर्साउनलाई हामी सफल पनि भयो हाम्रो कार्यकर्ता साथीहरू।
यो जब वाम गठबन्धन बन्यो लगत्तै यहाँहरूले लोकतान्त्रिक गठबन्धनको त्यो कसरत गर्नुभयो होइन, त्यो सफल भयो भएन त्यो एउटा ठाउँमा छ। तर जुन गठबन्धन भनियो नि त्यो त नाम मात्रैको गठबन्धन भयो भन्छन् मान्छेहरू, लोकतान्त्रिक गठबन्धन के हो यो चाहिँ?
अब हामीले चाहिँ नि कम्युनिस्टहरूको जस्तो पार्टी एकता गर्ने, अब चाहिँ पार्टी सत्ता के अरे मुलुकको सत्ता कब्जा गर्ने, कम्युनिस्टहरू एक ठाउँमा उभिने, व्यवस्था परिवर्तन गर्ने, यो संविधान फालिदिने, अर्को संविधान ल्याउने, त्यो उद्देश्यको लागि हामीले गठबन्धन गरेको होइन। वास्तवमा भन्नुहुन्छ त नेपाली काङ्ग्रेस सबैसँग स्वस्थ प्रतिस्पर्धा आफू आफू गरौँ भन्ने भावनाका साथमा अगाडि बढेको थियो। तर उहाँहरूले जब कम्युनिस्टहरूको गठबन्धन गर्नुभयो र लोकतन्त्रमाथि च्यालेन्ज गर्ने खालको उहाँहरूले अभिव्यक्ति दिन थालेपछि हामीले पनि सबै लोकतान्त्रिक पार्टीहरूलाई भन्यौँ चुनावी तालमेल गरौँ। अब त्यसलाई चाहिँ नि वास्तवमा गठबन्धन, लोकतान्त्रिक गठबन्धन भने पनि भयो, यो लोकतन्त्रवादीहरूको एक ठाउँमा बसेर चुनावी तालमेल भने पनि भयो। हामीले अब केही माओवादी र एमाले कम्युनिस्टहरूको जस्तो यति प्रतिशत यसले उठाउने, यति प्रतिशत यसले उठाउने भनेर भने पनि होइन। जहाँ हामी स्वस्थ प्रतिस्पर्धा गर्दाखेरि लोकतन्त्रवादी उम्मेदवारको बिचमा हार जित हुन्छ, त्यसमा हामीले सहज रूपमा आफू आफू उम्मेदवारी दिएका छौँ। र जहाँ चाहिँ नि लोकतन्त्रवादीहरूको बिचमा फुट हुँदाखेरि कम्युनिस्टहरूलाई चाहिँ फाइदा हुनसक्छ, त्यो ठाउँमा चाहिँ नि हामीले केही ठाउँ चाहिँ नि तालमेल गरे हो। त्यस कारण हाम्रो यो उनीहरूको गठबन्धन, कम्युनिस्टहरूको गठबन्धन र हाम्रो गठबन्धनको मकसदै फरक छ, यसको उद्देश्य नै फरक छ होइन, यसको भिन्न छ।
उहाँहरू चाहिँ त्यो चुनावी तालमेल हुन्छ नि हुँदै उहाँहरू गठबन्धन सँगै पार्टी एकतासम्म जाने जुन घोषणा गर्नुभएको छ, तपाईँहरूले पनि पार्टी एकता त त्यो तपाईँहरूको कुरै थिएन होइन, तर चुनावी गठबन्धन चाहिँ अलिकति मजबुत बनाउने भनेर जे सोच्नु भएको थियो त्यो चाहिँ असफल भएकै हो नि तपाईँहरू होइन?
हो हो होइन। चुनावी तालमेलको रूपमा चाहिँ हामीले केही भनेका थियौँ कि विशेष गरेर तराईको मधेस केन्द्रित दलहरूसँग केही सिटमा अझ बढी तालमेल गरौँ, अथवा हाम्रो नेतृत्व वर्ग चुनाव लडेको ठाउँमा, उहाँहरूको नेतृत्व वर्ग लडेको ठाउँमा अथवा हाम्रो वर्चस्व भएको ठाउँमा तपाईँहरू नउठ्नुहोस्, तपाईँहरूको वर्चस्वबाट हामी यसरी पनि मिलाउँ पनि भनेका थियौँ सुरुमा। तर उहाँहरूले हामीले सोचेको भन्दा बढ्ता चाहिँ उहाँहरूले डिमान्ड गर्नुभयो सिट सङ्ख्या। त्यसले गर्दाखेरि अब त्यसरी किन गर्ने, बरु त्यो स्वस्थ प्रतिस्पर्धा गरौँ। मैले अघि नै पनि भने स्वस्थ प्रतिस्पर्धा गरौँ, जहाँ चाहिँ नि हामी दुवै शक्ति मिल्दाखेरि मात्रै हामी बलियो हुन सक्छौँ, त्यहाँ दुई शक्ति मिलाउँ। जहाँ हाम्रो आपस एक आपसमा मात्रै कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ नि स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर हामीले भनेको हो होइन। त्यसैले यसबाट हामीले चाहिँ धेरै आत्तिनुपर्ने अथवा हाम्रो भएन भन्ने किसिमको पनि छैन। हामीले जसरी जाउँ भने त्यसरी नै भएको हो यो।
राजपा फोरम लगायतसँग त्यस्तो भयो, राप्रपासँग पनि यहाँहरूको त्यति मिठो भनौँ न सहकार्य चाहिँ हुन सकेन होइन?
अब राप्रपासँग त वास्तवमा भन्नुहुन्छ भने उहाँहरूसँग हामीलाई धेरै तालमेल गर्नुपर्ने आवश्यकता पनि थिएन होइन। अब त्यसको चाहिँ अलिकति आवश्यकता के हो भने तपाईँलाई म भनौँ भन्दाखेरि यो जुन हाम्रो नेतृत्वमा सरकार थियो र माओवादीले हाम्रो अपोजिसनसँग गएर मेलमिलाप गरिसकेपछि चुनावको मुखमा आएर फेरि सरकार चाहिँ अस्थिर रहने र सरकारले जुन एउटा डिटर्मिनेसनका साथ चुनावलाई हाँक्नुपर्ने थियो त्यो चाहिँ कतै कमजोर बन्छ कि भनेर हामीले पनि यसको चाहिँ बहुमत लिएर बस्नुपर्ने आवश्यकता थियो। त्यसले गर्दाखेरि उहाँहरूसँग हामीले तालमेल गर्नुपर्ने एक किसिमले पनि बाध्यता पर्यो। अब त्यसमा केही सिटहरू उहाँका लिडरसिप लेभलकोलाई हामीले छोड्या हो। त्यसमा उहाँहरूसँग हामीले धेरै ठुलो चाहिँ आशा गरेर तालमेल गरे पनि होइन र उहाँहरू पनि एउटा लोकतान्त्रिक परिपाटीमा त्योभन्दा पनि जुन कम्युनिस्टहरूको चाहिँ नि मकसद छ सत्ता परिवर्तन गर्छु भन्ने, व्यवस्था परिवर्तन गर्छु भन्ने, यो संविधान मान्नेहरू र यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्नेहरू एकै ठाउँ उभियौँ भन्दाखेरि राप्रपा पनि त्यही ठाउँमा उभिन आएको
तर तपाईँहरू जोसँग तालमेल गरिरहनु भएको छ राप्रपा होइन, उहाँहरूले जस्तो झापाकै कुरा गर्नु त्यहाँ वाम गठबन्धनसँग उहाँहरूको सहकार्य छ, यसलाई चाहिँ कस्तो खालको गठबन्धन भन्ने तपाईँहरू राप्रपा बिचको यो गठबन्धनलाई चाहिँ
होइन। त्यसमा त्यो तपाईँले भनेको कुरो सही हो कि सुरुको दिनमा त हामीले त्यहाँ पनि तालमेल गर्ने हो कि भन्ने थियौँ, तर त्यो अप्ठ्यारो के पऱ्यो भन्दाखेरि हाम्रो नेतृत्वमा रहनुभएका हाम्रो चाहिँ कृष्णप्रसाद सिटौलाजी त्यही क्षेत्रको पर्नुभयो र उहाँहरूले पनि महामन्त्री रहेछ हुनुहुँदो रहेछ। उहाँहरूको दुइटैले हामीले पनि कृष्णप्रसाद सिटौलालाई नउठ भन्न नसक्ने, उठाउनु पर्ने त्यो नेतृत्व थियो, उनीहरू पनि महामन्त्री थियो, नेतृत्व थियो, त्यस्तै खालको थियो। त्यस कारण स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर हामीले भन्यौँ। त्यसमा कम्युनिस्टहरूले चाहिँ खेल्नुभयो अथवा उहाँहरूले काङ्ग्रेसलाई हराउनुको लागि चाहिँ सपोर्ट गरिदिन्छु भनेर भन्नुभयो होइन। हामीले त्यसलाई सहज रूपमै लिएका थियौँ। त्यो एउटा कारणले गर्दाखेरि उहाँहरूसँग हामीले अरू तालमेल त टुटाएनौँ नि त।
त्यो व्यक्तिगत टकरावका अगाडि केही लागेन, यसरी बुझौँ।
अब त्यसलाई त्यसरी नै बुझ्दा पनि हुन्छ।
अब यहाँहरू अहिले चुनावी प्रचारमा हुनुहुन्छ होइन, यहाँ चुनावी जुन परिचालन समिति जे छ त्यसको सहसंयोजक पनि हुनुहुन्छ।
तपाईँहरूले यो चुनावमा गइरहँदाखेरि आफ्ना एजेन्डाहरू जनतामाझ राख्ने भन्दा पनि त्यो वाम गठबन्धनको चाहिँ ज्यादा विरोध गरेर मतदाताको मत चाहिँ आफूतिर आकर्षित गर्न सकिन्छ कि भन्नेतिर चाहिँ तपाईँहरू बढी केन्द्रित हुनुभयो भन्ने त्यो आरोप छ तपाईँहरूलाई।
अब हेर्नुहोस्, यो निर्वाचनपछि निर्वाचनले दिएको परिणामपछि सरकार बन्छ, त्यो सरकारले के के काम गर्छ भन्ने कुराहरू पनि एउटा पक्ष हो। र अहिले हामीले प्राप्त गरेको जुन यो प्रजातन्त्र छ, बहुलवादमा आधारित बहुदलीय व्यवस्था हो, यो चाहिँ नि नेपाली कङ्ग्रेसको आत्मा हो एक किसिमले भन्यो भने हाम्रो जन्म नै लोकतन्त्रको लागि भएको हो हाम्रो पार्टी। त्यसैले लोकतान्त्रिक परिपाटीमाथि कतैबाट चुनौती आउँछ भने हामी कसैसँग कम्प्रोमाइज गर्न सक्दैनौँ। हिजो हाम्रो पार्टी लोकतन्त्रको लागि जन्मिँदाखेरि हामी राणासँग फाइट गऱ्यौँ, के अरे पञ्चहरूले पनि त्यो लोकतन्त्र पञ्चायती व्यवस्था ल्याएर राजाले हामीले कम्प्रोमाइज गर्न चाहेनौँ लोकतन्त्रको विरुद्धमा। इभन राजा नै पछिल्लो चरणमा आउँदाखेरि राजा ज्ञानेन्द्र आफैले अधिनायकवादी सोच लिएर अगाडि बढे, उनीसँग हामीले कम्प्रोमाइज गरेनौँ। माओवादीहरूले हामीलाई सिद्ध्याउने कोसिस गरेर लोकतन्त्रको खातिर हामीले उनीहरूसँग पनि कम्प्रोमाइज गरेनौँ। भन्नु मैले भन्नु कुनै पनि शक्तिसँग लोकतन्त्रको पक्षमा चाहिँ नि काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन लोकतन्त्रको विरुद्धमा।
तर तपाईँहरू अहिले
त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो कन्सर्न भनेको यो लोकतन्त्र रहने कि नरहने, हामीले प्राप्त गरेको संविधान, सो मैले अघि नै पनि भने कि बहुलवादमा आधारित बहुदलीय व्यवस्था हो यो, र त्यसमा सङ्घीयता छ, गणतन्त्र छ, समावेशिता छ, आर्थिक उदारीकरणलाई हामीले अगाडि सारेका छौँ होइन। यी कुराहरू चाहिँ अब रक्षा गर्न हामी सक्छौँ कि सक्दैनौँ, यो संविधानलाई कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कार्यान्वयन हुनुपर्छ, पहिलो कुरा हो हाम्रो। दोस्रो कुरो चाहिँ त्यो सँगसँगै त्यसपछि हाम्रो नेतृत्वमा हामीले सरकार बनेपछि हामी मुलुकलाई समृद्धिको अभियानतर्फ लैजाने हो, मुलुकलाई चाहिँ आर्थिक रूपमा सबल र सक्षम बनाउने हो, त्यसको लागि केही कार्यक्रमहरू, केही एजेन्डाहरू हामीले लिएर आएको छौँ। तर हामीलाई पहिलो चुनौती कस्तो आयो भन्दाखेरि यो स्वस्थ रूपमा हुन्थ्यो, तालमेल गर्नुलाई कुनै ठुलो कुरा होइन, कम्युनिस्टहरू मिलेर एक ठाउँ चुनाव लड्दा पनि हामीले आत्तिनुपर्ने कुनै कारण थिएन। तर त्यो पछि उहाँहरू जसरी उत्साहित भएर चाहिँ अभिव्यक्तिहरू दिनुभयो, तपाईँहरूले मिडिया मार्फतै हामीले सुने हो कि कहिले भन्ने हामी चाहिँ 10 वर्षमा साम्यवाद लिएर आउँछौँ। अब साम्यवादको परिभाषा दिनुभयो, कस्तो साम्यवाद हो? चाइनाको जस्तो साम्यवाद हो, नर्थ कोरियाको जस्तो साम्यवाद हो कि पुरानो रसियाको जस्तो साम्यवाद हो कि अब क्युबाको कस्तो साम्यवाद हो उहाँहरूले ल्याउने, एउटा त्यो मोडेल
उहाँहरूले भनिरहनु भएको छ कि हाम्रो लोकतन्त्रप्रतिको निष्ठाप्रति शङ्का गरिरहन आवश्यक छैन, नेपाली काङ्ग्रेस जसले हामीलाई लोकतन्त्रको पाठ पढाइरहन आवश्यक छैन, बरु नेपाली काङ्ग्रेस आफैले लोकतन्त्र के हो भनेर चाहिँ बुझेको छैन भनेर उहाँहरू भनिरहनु भएको छ।
शङ्का। अब
तपाईँहरू किन धेरै यति आत्तिएको या के हो यो चाहिँ?
अहिले लोकतन्त्रको पाठ पढाउनु पर्दैन छैन भनेर उहाँहरूले भन्न त पाउनुहुन्छ, तर यो लोकतान्त्रिक प्रक्रियामा नेपाली कङ्ग्रेसले इभन अहिलेको एमाले र माओवादीलाई त तपाईँहरूले अनुभव गर्नुभएको छ, नेपाली काङ्ग्रेसले लिएर आएको हो। उहाँहरू कुन आदर्श सिद्धान्त बोकेर हिँड्नुहुन्थ्यो, उहाँहरूको दर्शन के हो, त्यो एमाले पनि टाउको काटेरै जन्मिया पार्टी हो, तपाईँहरूलाई राम्रै थाहा छ। झापामा टाउको काटेर स्थापित भएको पार्टी हो, पहिला माले थियो र माओवादी त अस्ति भर्खरसम्म हिंसामा थियो। त्यस कारणले गर्दाखेरि उहाँहरू अझै पनि माओवादीको प्रचण्ड त जनताको अगाडि, तपाईँको टेलिभिजनको अगाडि एउटा कुरा बोल्नुहुन्छ, आफ्नो कार्यकर्ताको अगाडि खन्ना गार्मेन्टदेखि लिएर उहाँ त्यो के अरे शक्तिखोरसम्म गएर चाहिँ एउटा कुरा बोल्नुहुन्छ, त्यो तपाईँले सुनिरहनु भएको छ। उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि बाटो फरक हो, उद्देश्य एउटै हो, पुग्ने गन्तव्य एउटै हो भनिरहनु भएको छ होइन। र त्यतिले मात्रै पनि थिएन, एमालेप्रति हामीलाई त्यत्रो अविश्वास गर्नुपर्ने लोकतन्त्रको बारेमा थिएन पनि थिएन। हामीलाई लागेको थियो 48 सालभन्दा पहिला त उनीहरू लोक बहुदल व्यवस्था मान्दा पनि मान्दैन थिए। उनीहरूको चाहिँ मलाई 45-46तिर कहिले यो पाँचौँ अधिवेशन भयो महाधिवेशन, त्यसपछि मदन भण्डारीजीले एउटा जनताको बहुदलीय जनवाद भन्ने दस्तावेज ल्याएपछि उहाँले चाहिँ रिजर्भेसन राखेर बहुदलीय व्यवस्थालाई स्वीकार गर्नुभएको छ होइन। तर पछिल्लो चरणको यो 12, 15, 20 वर्षको एक्सर्साइजमा त्यति ठुलो रूपमा उहाँहरूलाई शङ्का गर्नुपर्ने कुरा कारण चाहिँ थिएन। तर मेरो एउटा मात्रै प्रश्न के हो भन्दाखेरि र हाम्रो शङ्का एउटा मात्रै के हो भने त्यसपछि केपी ओलीजीले जस्तो किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यसले गर्दा हाम्रो शङ्का जन्म्यो। के भनिरहनु होइन, सुन्नुहोस् न, उहाँहरू के भन्नुहुन्छ भने हामी व्यवस्था परिवर्तन गर्छौँ भन्नुहुन्छ।
उहाँहरूको कुन अभिव्यक्तिप्रति तपाईँहरूलाई त्यत्रो ठुलो शङ्का भन्नुहोस् त?
अहिले मैले फेरि तेस्रोचोटि तपाईँलाई भन्छु कि बहुलवादमा आधारित बहुदलीय व्यवस्था हामीले अहिले राखेको व्यवस्था, अब यो व्यवस्था परिवर्तन गर्ने भने कुन व्यवस्था ल्याउने हो त? कि त पञ्चायत व्यवस्था निर्दलीय व्यवस्था ल्याउनु पर्यो कि कम्युनिस्टहरूको जस्तो एकदलै अधिनायकवादी व्यवस्था ल्याउनु पर्यो?
उहाँहरूले भनिरहनु भएको छ अहिलेको संविधानमा जे उल्लेख छ त्यही अनुसारकै व्यवस्था हो भनेर भनिरहनु भएको छ।
किन व्यवस्था परिवर्तन गर्छु भन्नुहुन्छ त? हामीलाई 2/3 दिनुहोस्, हामी व्यवस्था परिवर्तन गरिदिन्छौँ।
दुई तिहाई त चुनावमा जाँदा तपाईँहरू नि माग्नु भएको छ, उहाँहरूले पनि माग्नु भएको छ, कुन ठुलो कुरा भयो?
अब हेर्नुहोस्, होइन, हामीले त व्यवस्था परिवर्तन गर्छौँ भनेको छैनौँ नि। हामीले लिएर आएको यो संविधान हो जुन संविधान सभाबाट लिएर आएको संविधान, यसलाई हामी कार्यान्वयन गर्छौँ।
उहाँहरूले जुन संविधानमा उल्लेख भएको समाजवादको जुन कुरा छ त्यतातिर बढी केन्द्रित हुनुभएको छ।
त्यो समाजवाद त हामीले पनि राखेकै कुरा हो नि, त्यही मात्रै समाजवाद।
अनि किन तपाईँहरूलाई त्यत्रो टाउको दुखाइ त हेर्नुहोस् त,
यो संविधानलाई कार्यान्वयन गर्दै हामी समाजवादमा पुग्छौँ। संविधानले दिएको, संविधानमा लेखिएको जुन समाजवाद छ, यही संविधानका मार्फतबाट हामी त्यसको कार्यान्वयनको चरणमा पुग्छौँ भन्ने पनि हामीलाई आपत्ति छैन।
के
तर उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामी व्यवस्था परिवर्तन गर्छौँ, काङ्ग्रेसलाई परिवर्तन गर्छौँ भने it's okay, गर्नुहोस्, 5 वर्ष छ, 5 वर्षपछि हामी फेरि जनताले पत्याए आउँला, अहिले पत्याउनु गरौँला, नपत्याउनु भने 5 वर्षपछि जनताको लागि पत्याउने काम गरौँला। तर व्यवस्थै परिवर्तन गरिदिनु भनेपछि त्यो यो के भने त, यो बहुदलीय व्यवस्थै रहने कि नरहने आयो नि प्रश्न चिन्ह त। अब कसैले पनि कुनै पनि अधिनायक इभन तपाईँलाई थाहा छ कि के भन्छ आर्मी डिक्टेटर, आर्मीहरूको शासन कु गरेर शासन सत्ता लिँदाखेरि पनि म प्रजातन्त्र मार्दिनँ भनिरहेको हुन्छ। तर प्रजा कतिपय हामीले संसारमा उदाहरण दिएका छौँ नि।
उहाँहरूले चाहिँ कहाँ प्रजातन्त्र मास्छौँ, लोकतन्त्र मास्छौँ भन्नुभएको छ त?
हो, मैले त्यही भन्नु, एउटा आर्मी डिक्टेटरले त म लोकतन्त्रवादी हुँ, लोकतन्त्र मार्दिनँ भनेर जान्छ भने जनताको अगाडि जाँदाखेरि म लोकतन्त्र सिद्ध्याउँछु भनेर जान्छ।
यहाँहरूलाई पो बारम्बार भनिरहनु भएको छ। तपाईँहरूलाई यति बेला
तर आइसकेपछि चाहिँ नि उहाँहरूको मकसद गतिलो छैन। उहाँ पुरानो कम्युनिस्टहरू हो, त्यही उहाँहरूको पुरानै मिसनमा जानुहुन्छ कि भन्ने हामीलाई लागेको हुनाले हामीले जनतालाई सचेत हुनुहोस् है। हामीले यत्रो वर्ष चाहिँ नि दुःख गरेर लिएर आएको चाहिँ नि कति शहीद भएर आएको प्रजातन्त्र फेरि कतै खतरामा परेर प्रजातन्त्र समाप्त हुन्छ कि, तपाईँहरू सचेत हुनुहोस्, जनताको के अरे कम्युनिस्टहरूको भुल भुलाएर नलाग्नुहोस्, त्यही भनेको छौँ हामीले।
यो वाम गठबन्धन बनिसकेपछि भोट माग्न चाहिँ अलिक सजिलो भएको छ है, जुन त्यो अधिनायकवादको भूत देखाएर त्यसबाट तक्साएर,
होइन, त्यो त्यस्तो होइन। हेर्नुहोस्, अब भूत देखाउनु पर्ने कारणै थिएन, त्यो त भूत त उहाँहरूले जन्माउनु भएको, हामीलाई यो हामीले गठबन्धन गर्नुहोस् भनेर भने पनि होइन।
त्यो भूत होइन तर तपाईँहरू त्यसलाई भूत जस्तो बनाइरहनु भएको छ कि।
हामीले यो व्यवस्था परिवर्तन तपाईँहरूले परिवर्तन गर्नुहोस् व्यवस्था भनेर भने पनि होइन, होइन। उहाँहरू आफै व्यवस्था परिवर्तन गर्छु भनेपछि त हामीले जनतालाई त भन्नु पऱ्यो नि त, व्यवस्था परिवर्तन गर्छु भनेका छन्। अहिले हामीसँग भएको लोकतान्त्रिक व्यवस्था हो, बहुदलीय व्यवस्था हो, यो व्यवस्था परिवर्तन गर्ने भनेको अधिनायकवादी व्यवस्था ल्याउने हो। त्यसमा तपाईँहरू चाहिँ सचेत हुनुहोस् जनताहरू, फेरि अस्थिरताको भुमरीमा मुलुक नपसोस्, फेरि राजनीतिक सङ्घर्षको लागि जनताहरू सडकमा उत्रिन नपरोस्। हाम्रो त्यही कुरा हामीले जनतालाई भने हो।
अब तपाईँहरू जुन पहिलो चरणको चुनाव सकियो, अब दोस्रो चरणको चुनाव आउँदैछ होइन, तपाईँहरू पनि एक खालको दाबी त गरिरहनु भएको छ क्यारे, बहुमत कोही कोही नेताले त 2/3 पनि भनिरहनु भएको छ कङ्ग्रेसकै नेताहरूले। वास्तवमा कङ्ग्रेसलाई फेरि हुन्छ नि जनताले किन 2/3 दिने, किन बहुमत दिने? किनकि तपाईँहरूलाई 2/3 पनि दिएकै हो र बहुमत पनि प्राप्त गर्नुभएकै हो तपाईँहरूले कुनै बेला।
2/3 जुन बेलामा हामीले 15 सालको निर्वाचनमा लिएर आएको थियौँ, त्यो बेलामा त तपाईँले देख्नु भएको थियो होला, बीपी कोइरालाको नेतृत्वमा भएको एउटा 18 महिनाको शासनकालमा कति परिवर्तन भएको थियो। त नेपाली समाज अहिले त यो अवस्थामा छ। कल्पना गर्नुहोस् आजभन्दा 55 60 वर्ष पहिला कस्तो स्तरमा थियो होला हाम्रो समाज र कति चाहिँ यहाँ सामन्ती संस्कार थियो होला, त्यसलाई परिवर्तन गर्न कति गाह्रो थियो होला। त्यो बेलामा केही कुराहरू त गरे हो नि, त्यो तपाईँले दस्तावेजमा पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अनुभव पनि गर्न सक्नुहुन्छ त्यो बेलामा भएका परिवर्तनहरूलाई। त्यसपछि तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरो दुईवटा चाहिँ नि बहुमतको सरकार तपाईँहरूलाई जनताले दिएको हो, के गर्नुभयो त भन्ने कुरामा 48 सालको बहुमतको सरकार आउनुभन्दा पहिला नेपालको विकासको गति, यहाँका चाहिँ नि कति विद्यालयहरू थिए, कति अस्पतालहरू थिए, कति सञ्चारको, तपाईँको टेलिभिजन कतिवटा थियो त्यतिखेर, सञ्चारको अवस्था के थियो, त्यसपछि चाहिँ स्वास्थ्यको अवस्था के थियो र आज आएर के भएको छ। जुन बेलामा नेपाली कङ्ग्रेसले आर्थिक उदारीकरण अनि खुल्ला अर्थतन्त्रको नीति लियो 48 सालको सरकारपछि, त्यसले कोरेको बाटोबाट आज यी उपलब्धिहरू भएका हुन्। अझ यदि चाहिँ नि बिचमा 10 वर्ष 12 वर्ष चाहिँ मुलुक द्वन्द्वमा फस्दैन थियो भने यो मुलुकले धेरै अगाडि बढिसकेको हुन्थ्यो। म तपाईँलाई अनुरोध गर्छु, अहिले समय छैन, नभए मसँग घोषणापत्र पनि थियो, तपाईँलाई म देखाइदिन्थेँ।
ठिक छ, थोरै भन्नुहोस् न।
कति चाहिँ नि त्यतिखेरको एजुकेसनको विद्यालयको सङ्ख्याको बारेमा, रोड चाहिँ एक्सेस कति थियो त्यो बेलामा, त्यसपछि अहिले कति छ, त्यो कम्पेरिजन गरेर एकचोटि तपाईँले हेरिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो। सबैलाई म अनुरोध गर्छु कि नेपाली कङ्ग्रेसको घोषणापत्र पढिदिनुहोस्, 48 सालभन्दा पहिला के थियो, हामी सरकारमा आएपछि के थियो। अब यसमा तपाईँहरूले भन्नु होला फेरि अब सरकार चाहिँ नि तपाईँहरूले मात्रै चलाउनु भयो, अरूले पनि त चलाए, अरूले पनि गरे भन्नु होला। तर अरूले पनि गरे भने यसको चाहिँ जुन ड्युरेसनमा हामीले गऱ्यौँ र जुन जुन अरूहरूले गर्नुभयो त्यसको त सेयर त बढी हामीले गरेपछि त हामीले पाउँछौँ होला नि त। कि बिग्रिया जति चाहिँ नि धेरै सेयर हामीले पाउने अनि सप्रेको चाहिँ नि धेरै सेयर अर्काले पाउने त हुँदैन होला। त्योभन्दा नि मूल कुरो भनेको हाम्रो नीति तपाईँहरूले हेरिदिनु पर्यो।
हामीले अँगालेको नीतिका कारणले गर्दाखेरि मुलुक चाहिँ नि आजसम्म पनि आज जुन जुन रफ्तारमा जानु पर्थ्यो त्यो गएन, म मान्छु। त्यसको विभिन्न कारणहरू छन्, हाम्रा पनि कमी कमजोरी होलान्, हामीले सरकारको नेतृत्व गर्दाखेरि गर्न सक्ने यदि काम गर्न नसकेका पनि होलाौँ, त्यो हामी मान्छौँ, त्यो कुरा पनि त्यो पनि मान्छौँ हामी।
आफै लडेर बस्नुभयो त्यस्तै भनेको सरकार।
हाम्रा कारणले पनि चाहिँ राजनीतिक अस्थिरता आयो होला, त्यसलाई हामी करेक्सन गर्नुपर्छ, गर्छौँ पनि भनेका छौँ। हामी चाहिँ एकदम चोखो छौँ, अरू मात्रै खत्तम छ म भन्दिनँ। हामीले विगतमा केही कमी कमजोरीहरू गरेका छौँ। शासन सत्ता सञ्चालन गर्दाखेरि हाम्रो पार्टीबाट, हाम्रो नेतृत्वबाट, हामीबाट केही गल्ती कमी कमजोरीहरू भएको छ, त्यसको हामी प्रायश्चित्त पनि गर्न चाहन्छौँ। र अब यसलाई चाहिँ हामी के चाहन्थ्यौँ भन्दाखेरि जसरी चाहिँ राजनीतिक परिवर्तनको लागि हामी सबै दलहरू एक ठाउँमा उभिएर काम गऱ्यौँ, अब पनि यो मुलुकको समृद्धि र विकासको लागि चाहिँ सबै दलहरू एक ठाउँमा बसेर काम गरौँ भन्ने चाहिँ नि हाम्रो चाहना हो। त्यसको लागि स्वस्थ प्रतिस्पर्धा हुन्छ, चुनावमा हारजित हुन्छ, सरकार हुन्छ, अपोजिसन हुन्छ, त्यसमा कुनै आपत्तिको कुरा भएन। तर कम्युनिस्टहरूले गठबन्धन बनाएर जस्तो किसिमको व्यवहार गर्न खोज्दै हुनुहुन्छ हामीलाई र जस्तो किसिमको अभिव्यक्ति उहाँहरूले प्रकट गरिरहनु भएको छ, विशेष गरेर नेकपा एमालेको अध्यक्ष जो चाहिँ आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएको छ, जति असहिष्णु चाहिँ शब्दहरू प्रयोग गरेर अपोजिसनका मान्छेहरूलाई, नेताहरूलाई उहाँले व्यक्त गर्नुहुन्छ, त्यसले मुलुक फेरि द्वन्द्वमा फस्ने सम्भावना छ। त्यसकारण उहाँको मकसद हेर्ने हो भने उहाँ अधिनायकवादै ल्याउन चाहनुहुन्छ। उहाँ कुनै पनि विपक्षी यसलाई प्रतिपक्ष राख्ने पक्षमा उहाँहरू हुनुहुन्न। उहाँको अभिव्यक्ति हेर्नु चुनावी भाषणहरू, कुनै चाहिँ एउटा त्यो स्तरको नेताले बोल्ने भाषा हो त्यो, त्यो शब्द प्रयोग गर्छ कसैले? त्यसले गर्दाखेरि चाहिँ यस्ता व्यक्तिको हातमा शासन सत्ता गयो भने लोकतन्त्र रहन्छ कि रहँदैन हामीलाई ठुलो चिन्ता छ। त्यसले गर्दा हामी त चाहन्थ्यौँ सबै मिलेर विकासको समृद्धिको अभियानमा चाहिँ लागौँ, तर उहाँहरू चाहनु भएन। उहाँहरू एक्लै बढाउँछु, हामी चाहिँ के अरे साम्यवाद समाजवाद के के ल्याउँछु, समाजवाद कस्तो हो त्यो मोडल भन्नु पऱ्यो उहाँहरूले ल्याउने, हामी पनि भन्दैछौँ समाजवादी कुरा। त्यसले गर्दाखेरि चाहिँ अब फेरि यो मुलुक चाहिँ राजनीतिक अस्थिरतातिर जान्छ कि भन्ने कुरा मात्रै हो हाम्रो, होइन। अब हाम्रो तपाईँले जहाँसम्म भन्नुहुन्छ भने म धेरै लामो समय युज हुन्न, तपाईँलाई म यति मात्रै भन्छु, हाम्रो अहिलेको आवश्यकता हामीले तिनवटा क्षेत्रलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने हो हाम्रो। हामीले धेरै कार्यक्रमहरू लिएर आएको छौँ, त्यो मध्येमा विशेष गरेर तिनवटा कुरामा चाहिँ हाम्रो फोकस हुन्छ। एउटा यहाँको विद्युत यो जलस्रोतको उपयोगको बारेमा हेर्नुहोस्, यो मुलुकमा यदि एमाले त्यो 52-53 सालतिर चाहिँ नि अरुणलाई नरोकेको भए आज हामी यसरी लोड सेडिङको आवश्यकता, हामी बिजुली बेच्ने हरेक कुरा बिजुली, अहिलेसम्म त हामीलाई यो तेलको आवश्यकता पर्दैन थियो होला, बिजुलीबाट धेरै कुराहरू गर्न सक्ने हैसियतमा हामी पुगिसक्थ्यौँ। तर एमाले जुन बेला अरुणलाई रोक्यो त्यसले गर्दाखेरि यहाँको विद्युतीकरण, विद्युत उत्पादन ठप्प भयो, किनभने लगानी कसैले गर्न चाहेन नि, त्यसले गर्दाखेरि हामी पछि पऱ्यौँ। एउटा हामी यसको चाहिँ सदुपयोग, यसको म्याक्सिमम् उपयोग गरेर हामी मुलुकलाई चाहिँ एउटा जसरी आर्थिक भार व्यवहार हामीले खेप्नु परेको छ, यसबाट हामी आम्दानीको स्रोत बनाउन चाहन्छौँ, एउटा कुरा। दोस्रो, हाम्रो चाहिँ यो कृषि प्रणाली जस्तो एउटा परम्परागत छ, यसलाई चाहिँ परिवर्तन गरेर अब व्यावसायिक कृषितर्फ चाहिँ हामीले सबैलाई लैजानुपर्छ। र हाम्रो चाहिँ कस्तो भने एउटाको 1 रोपनी जग्गा, अर्को 2 रोपनी जग्गा, अर्को 4 रोपनी जग्गा, यस्तो छिटो खुटो खण्डीकरण भएको हुनाले त्यसो उत्पादकत्व घटेको छ। हाम्रो श्रम चाहिँ बढी गएको छ तर उत्पादन हाम्रो चाहिँ कम आएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सामूहिक खेती प्रणाली अन्तर्गत र त्यसो पनि व्यावसायिक खेतीलाई चाहिँ प्राथमिकता दिएर किन एउटा कृषिलाई चाहिँ आधुनिक किसिमबाट कृषि प्रणाली लैजाने हाम्रो दोस्रो चाहिँ लक्ष्य हो। र तेस्रो भनेको यो मुलुक चाहिँ पर्यटनको लागि एकदम पूर्वाधारहरू बनाउँदै जाने हो भने हामीले पर्यटन व्यवसायलाई अगाडि बढाउने हो भने पर्यटक मात्रै भित्र हेर्नुहोस्, हाम्रो उत्तरतिर चाहिँ अरबभन्दा बढ्ता छन्, दक्षिणतिर पनि अरबभन्दा बढ्ता जनता छन्, धेरै युरोप अमेरिकातिर हामीले धेरै ल्याउन पनि पर्दैन। यो दुईटा देशको पर्यटकलाई मात्रै हाम्रो देशमा चाहिँ लिएर आउन सक्यौँ भने पनि हाम्रो आर्थिक स्थिति धेरै अगाडि बढ्न सक्छ। त्यसमा पनि युरोप अमेरिका सबै ठाउँको जापानदेखि लिएर अझ सबै युरोपहरू यहाँ के अरे टुरिस्टहरू त यहाँ आउने, पर्यटकहरू आउने त छँदैछ। त्यहाँ त्यो व्यवसायलाई हामीले अगाडि बढाउन सक्यौँ भने विदेशी मुद्रा चाहिँ हामीले आर्जन गर्न सक्छौँ, त्यसले रोजगारीहरू क्रिएट हुन्छ, त्यसले गर्दाखेरि युवाहरू विदेश जानु पनि पर्दैन। विशेष गरेर कृषिमा आधारित सानातिना उद्योगहरू यहीँ हामीले सञ्चालन गर्न सक्यौँ भने तपाईँलाई थाहा छ होला, फुल मात्रै तिहारमा कति अरबको किन्दा रहेछौँ, कति करोडको किन्दा रहेछौँ, मासु मात्रै हामीले एउटा चाडपर्वमा चाहिँ कति अरबको मासु खपत गर्दैछौँ।
तपाईँहरूलाई यति धेरै कुरा थाहा छ होइन, तर लामो समयसम्म सरकारमा बस्दाखेरि, सरकारको नेतृत्व गरिरहँदाखेरि यी कुराप्रति तपाईँहरूको ध्यान गएन या जति बेला चुनाव आउँछ त्यति बेला चाहिँ ती हुन्छ नि ज्ञान भनौँ, ती गर्न सक्ने योजनाहरू वार वार ती फुर्दा रहेछन्, के भइरहेछ?
होइन, नगरेको पनि होइन। म तपाईँले भनेको कुरामा चाहिँ मैले अघि नै पनि भने, विकासको कुरा गर्नुहुन्छ भने मैले कम्पेरिजन गरेर भन्न सक्छु मैले, होइन, मैले अलिकति तपाईँलाई भने पनि खालि डाटा मात्र चाहिँ एक्ज्याक्ट डाटा हेर्नुपर्छ मैले तपाईँलाई भने। र त्यसका नगरेको होइन विकास। र यो मान्छेको यो आय आर्जनको कार्यक्रमहरू पनि हामीले चाहिँ नि नगरेको पनि होइन नि, गरेको छ
तैपनि आम जनता सन्तुष्ट छैनन् नि। अहिले जति तपाईँहरूले एकैछिन तपाईँहरू जति गऱ्यौँ भन्नुहुन्छ नि त्यतिप्रति हुन त मान्छेको स्वभाव नै होला सन्तुष्ट नहुने।
यसको।
यद्यपि जुन सन्तुष्टि प्राप्त भएको अनुभूति गर्नुपर्ने त्यो देखिँदैन नि, असन्तुष्टि नै असन्तुष्टि मात्रै छन् दलहरूप्रति।
तपाईँ अब त्यसको लागि चाहिँ मेरो सबैलाई अनुरोध के हो भन्दाखेरि पहिला यो ठाउँमा यो चाहिँ मुलुकलाई परिवर्तन गर्ने कार्यमा सबै लागौँ। मलाई रिप्लेस गरेर तपाईँ आउनुहोस् म चाहन्छु। मैले जे काम गरिरहेको छु राजनीति, मलाई रिप्लेस गरेर तपाईँ आउनु पर्यो र गर्नु पर्यो। सबैलाई मैले खालि उदाहरण मात्रै तपाईँ र म एउटै ठाउँमा भने, यसलाई खालि वितृष्णा फैलाउने काम मात्रै, केही भएन भन्ने मात्रै भने यो भित्रका गर्न नसक्नुका अप्ठ्याराहरू के के छन् सबै मिलेर यसलाई सल्टाउनुपट्टि लाग्नु पर्यो। हाम्रो प्रशासनिक झन्झटको कुराहरू होलान्, हाम्रो सामाजिक चेतनाका कुराहरू होलान् र हाम्रो सोसाइटीको चाहिँ स्ट्रक्चरको कुराहरू होलान्। यस धेरै कुराहरू छन् जहाँ चाहिँ नि हामी यो पछाडि पर्नु। खालि एउटा मात्रै कारण छैन, कुनै एउटा कारणले खालि अहिले त फेसन जस्तो कस्तो भन्दाखेरि नेतालाई गाली गरेपछि सबैजना मुक्त हुन पाइने, काम नगरेपछि जसले पनि ए नेता यस्तो नेता उस्तो, ए राजनीतिक पार्टी खत्तम भनिदियो। तर आफ्नो ड्युटीमा हामी कति सिन्सियर छौँ, हामी कति आफूप्रति इमान्दार छौँ, मुलुकका प्रति आफ्नो जबका प्रति चाहिँ ड्युटीका प्रति चाहिँ हामी कति इमान्दार छौँ, सबैले सोच्नु पनि पर्यो होइन, एउटा कुरो। र दोस्रो कुरो चाहिँ के भन्दाखेरि तपाईँले भने जस्तै अब सबै मिलेर एउटा वातावरण बनाउने हो भने अगाडि बढ्न सकिन्छ। तर तपाईँ अगाडि बढ्न खोज्दाखेरि मैले खुट्टा तान्न खोज्ने, म अगाडि बढ्न अर्को खुट्टा तान्न खोज्ने हो भने हुँदैन। अहिलेसम्म मुलुकमा चाहिँ किन भएन भन्दाखेरि मलाई के भने कुनै पनि मुलुकमा चाहिँ नि राजनीतिक स्थिरता भएन भने अगाडि बढ्न सक्दैन, आर्थिक कार्यक्रमहरू पछाडि पर्दो रहेछ। 10 वर्षको द्वन्द्वको बेला पनि हामीले अनुभव गऱ्यौँ, राजनीतिक अस्थिरता भएको बेला पनि हामीले अनुभव गऱ्यौँ। जुन बेला स्थिर सरकारहरू हुन्छ, स्थिर राजनीतिक वातावरण हुन्छ, त्यो बेलामा अलिकति मुलुक अगाडि गति लिँदो रहेछ। अस्थिरतामा चाहिँ नि हामीसँग चाहिएको जति पुँजी छैन, विदेशीले पत्याउँदैन, लगानी गर्दैन, रोजगारी हुन सक्दैन, असन्तुष्टि बढ्छ, त्यसपछि फेरि अस्थिरतातिर मुलुक पुग्छ। त्यसले गर्दा पहिलो चाहिँ हामी कहाँ जसरी हामी राजनीतिक अस्थिरतामा द्वन्द्वमा फसिरह्यौँ, रुमलिरह्यौँ, त्यसले गर्दाखेरि पनि हामीले चाहे जति प्रगति गर्न सकेनौँ। र अर्को कुरा चाहिँ हामीले सधैँ राजनीतिक एजेन्डालाई मात्रै अगाडि, अब राजनीतिक एजेन्डा मात्रै होइन, अब राजनीतिक एजेन्डा छोडिदिनुपर्छ। प्राप्त गऱ्यौँ हामीले 70 वर्षसम्म, 72 वर्षपछि आएको यो संविधान सभाबाट संविधान बनाउने, संविधान सभाबाट संविधान बनाउने भन्दा भन्दा अब बनाएर पनि देखायौँ, भयो पनि। अब यो राजनीतिक एजेन्डालाई छोड्नुपर्छ र अब आर्थिक एजेन्डालाई सबै दलहरू, सबै चाहिँ पार्टीहरू अगाडि बढ्नुपर्दछ, समाजलाई त्यतातिर लैजानुपर्छ। अब आर्थिक उन्नति कसरी गर्ने हाम्रो, अब बहस त्यो हुनु पर्यो। अब सधैँ चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यो भएन, ऊ भएन, त्यो भएन, भएन भने बिस्तारै दिँदै पनि जाउँला, नपुगेको छ भने थप्दै पनि जाउँला, संविधान छ, संविधानका मार्फतबाट त्यसलाई बढाउने, गराउँ, घटाउने कामहरू गर्दै जाउँला। तर अब सबैको मुखमा के हुनु पर्यो भने अब हामी आर्थिक समृद्धिमा कसरी जाने, त्यसो बाटोहरू के को छन्, त्यसलाई राम्रो काम काङ्ग्रेसले गरेको छ भने अरू पार्टीले पनि सहयोग गर्नु पर्यो, अरू पार्टीले गरेका छन् भने काङ्ग्रेसले पनि सहयोग गर्नु पर्यो। अब एकछिन भन्यो भने मलाई भन्नुहुन्छ भने त पहिला हामीले हाम्रो मानसिकतामा चेन्ज गर्नु पर्यो। हामी खालि विरोध मात्रै गर्ने, आफ्नो ड्युटी नगर्ने, खालि अरूलाई मात्रै दोष दिने, कर्तव्य चाहिँ नि केही नगर्ने, अधिकार चाहिँ सबलाई चाहिने र कोही यहाँ चाहिँ सन्तुष्ट छैन, सबले सन्तुष्ट छैन र कसैले आफूलाई दोष दिँदैन कि मेरा कारणले यो भइरहेछ भने कसैले भन्दैन। त्यसो मानसिकता पनि हामीले चेन्ज गर्नु पर्यो।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।